खै इङ्ग्लिस टु इङ्ग्लिस बोल्छ।
चाइनाले चाहिँ इङ्ग्लिस टु इङ्ग्लिस बोल्छ?
हो त।
कस्तो लु। यो खुर्पानीको चाहिँ के के गर्छ आखिरले? यो के बनाउँछ आखिरले खुर्पानीको?
झी बनाउँछु, रक्सी बनाउँछु, सबै बनाउँछु।
झी बनाउँछ, रक्सी बनाउँछ। यो सहयोग गर्ने मान्छे हो। खासमा हामी रुखमा चढ्न सक्दैनौँ नि त भुँडे भएर। अनि यो हाम्रो मेरो भतिजो केटो भुवन, नाम भन्दै त भुवन, नाम भन्दै न भुवन।
मेरो नाम भुवन तामाङ।
अर्को चाहिँ उसको युनिक भन्छ होइन।
युनिक।
ओके।
दर्शकवृन्द, ट्वाक्क नेपालको अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु। आज पनि म ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 पोखरी स्थित यो सुन्दर गाउँमा छु र यो सुन्दर गाउँमा आइरहँदाखेरि यति राम्रो, यति विघ्न पाकेको खुर्पानी अर्थात् आरु बखडा हामी चाख्ने क्रममा छौँ। खासमा यो गाउँमा अधिकांश ठाउँहरूमा अधिकांश किसानले यो आरु बखडा अर्थात् खुर्पानी लगाएका छन् र बजार अभावको कारणबाट यहाँ खुर्पानी वर्षेनी खेर गइरहेको छ। हेर्नुहोस् त, यति मनमोहक, यति खाउँ खाउँ लागेको खुर्पानी हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ। वास्तवमा यो गर्मीमा, यो उखरमौलो गर्मीमा, यो तराईमा भइदिएको भए सायदै 1 रुपियाँ प्रतिदाना बेच्दाखेरि पनि दसौँ हजारको यहाँ आरु बखडा अर्थात् आल्चा भनेर भन्छन्। कतिले चाहिँ हामी यहाँ नजिकबाट चिन्दाखेरि यसलाई खुर्पानीको नामबाट परिचित छौँ। प्राकृतिक सुन्दरता र अन्य मनोरम दृश्यले सजिएको यस गाउँमा विविध किसिमको फलफलहरू, किबी, दन्ते ओखर, स्याउ लगायतको विविध प्रकारको विविध प्रजातिको फलफुलहरू यसरी पाकिरहेको हामीले पाइरहेका छौँ। यहाँहरूलाई म देखाउँ, नजिकबाट देखाउँ, यो आरु बखडा अर्थात् यो खुर्पानी मजाले पाकेको अवस्था छ र यसबीचमा किसानहरूको एउटा मात्रै गुनासो के रहन्छ भने यहाँ राम्रो यातायातको व्यवस्था छैन, बजारीकरणको व्यवस्था छैन। त्यसैले एकैछिन म यहाँहरूलाई त्यसतर्फ पनि लान्छु, किनकि यो फलेको फललाई सदुपयोग गर्नका लागि अर्थात् यसलाई खेर जान नदिनको लागि स्थानीयले ड्रममा हालेर र केही समय कुहाएर यसलाई वाइनको रूपमा अर्थात् रक्सी बनाउनको लागि प्रयोग चाहिँ गरेको छ। यसरी पनि यसको सदुपयोग गरिरहेको छ। दर्शकवृन्द, यो भने नजिकै फलिरहेको मेरो काकाको, कान्छा काकाको बारीमा नजिकै फलिरहेको यो हेवार्ड प्रजातिको किवी हो। प्रचुर सम्भावना छ यो विविध किसिमको फलफुल होइन, यो विविध किसिमको चाहिँ प्रजातिको फलफुलहरूको धेरै सम्भावना छ। यी नजिकै यहाँ आरुबखडा पनि अथवा आल्चा अथवा खुर्पानी पनि यहाँ भइरहेको छ, फलिरहेको छ र यसरी लटरम्म किवी फलिरहेको एउटा सुन्दर गाउँ होइन। यसलाई अलिकति कृषिमा प्रमोट गर्न सकियो भने यहाँको किसानको जीविकोपार्जनको लागि काम गर्न सक्छ। उहाँले नै रोप्नु भएको यो लो चिलिङवाला स्याउ हो। स्याउ यसै वर्षदेखि फल्न थालेको। काका एकदम खुसी हुनुहुन्छ, फले आफ्नो मेहनत होइन फलिरहेको छ, यसरी झुलिरहेको छ होइन। अब त्यो छ। मैले कुरा गरेको थिएँ, अब यो खुर्पानीहरू खासमा त्यति खेर गइरहेको छ। यी हेर्नुहोस् त, यहाँ यसलाई यसको सदुपयोगको लागि चाहिँ यो 500 लिटरको ड्रम हो होइन। यसमा चाहिँ झरेर बसेकाहरूलाई टिप्ने र यसलाई चाहिँ केही समय कुहाइसकेपछि हामी यसलाई चाहिँ के गर्छौँ, रक्सीको लागि अथवा वाइनको लागि मात्रै प्रयोग गर्ने चलन छ। खासमा वास्तवमा यसलाई बजारीकरण गर्न सकिने अवस्था थियो भने अथवा त्यसलाई लान सकिने स्थिति थियो भने चाहिँ यसबाट पनि किसानले राम्रो आम्दानी लिन सक्थ्यो होला भन्ने छ। अब हामी चाहिँ यो गाउँले पारामा नै छौँ अहिलेसम्ममा। यसको उचित बजारीकरणको लागि हामी काम गर्न सकिरहेको अवस्था छैन। अब भने हामी यता जान्छौँ। अब यो काठमाडौँ कोसेलीको रूपमा पनि पठाउनु पर्ने छ अलिकति यो खुर्पानीलाई। म पनि लानेवाला छु, म पनि आफू लाने पक्षमा छु। यसबेला मेरो एकदमै फन्नी फन्नी भतिजो केटो यहाँ टिपिदिन्छु भनेर यहाँ चिरचिर चिरचिर चिर गर्दै थियो, अनि उसैले ल्याएर आएको छु। अब उसँग गरेको, भतिजो केटासँग गरेको मिठो, एकदम मिठो अनि एकदम रसिलो गफ अनि यो रसिलो खुर्पानी टिप्दै गरेको भिडियो अन्तिमसम्म हेरिदिनको लागि म अनुरोध गर्छु। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुनको लागि र यो फल तपाईँले चाख्नु भएको छ छैन चाख्नुभएको छ छैन त्यसको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु हुनको लागि म अनुरोध गर्छु। अब जोड्छु यो मेरो भतिजो केटासँग गरिएको र त्यो टिप्दा टिप्दै गरिएको कुराकानी यहाँ म जोड्छु है त।
अनि तिमी ठ्याक्कै चाइनिज जस्तै देख्दो रहेछ त अनि तिमी त।
खै चाइनिज त चाइनिज हो, इङ्ग्लिस भाषा बोल्न आउँदैन।
अनि चाइनाले कसरी बोल्छ भन् त?
खै इङ्ग्लिस टु इङ्ग्लिस बोल्छ
चाइनाले चाहिँ इङ्ग्लिस टु इङ्ग्लिस बोल्छ?
हो त,
कस्तो लु भन् त, एक दुईवटा भन् त।
आउँदैन अनि के बोल्नु त?
भन्न भने एक दुईवटा त होला नि त।
होइन होइन, म त मगर हो, मगरको भाषा आउँछ।
मगर हो? लु भन् त एक दुईवटा मगरको भाषा।
छाछु छा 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 छु।
त्यसो भन्छ मगरले चाहिँ।
हामीले चाहिँ तामाङ भन्छ।
म चाहिँ कस्तो देखेछु के, मलाई चाहिँ कस्तो देखेछु रे केटा भन् त?
तब त्यो ठ्याक्कै के पो भन्थ्यो, के पो भन्थ्यो, बाहुन जस्तो।
अँ बाहुन जस्तो?
अँ बाहुन।
हैट बाहुन। अनि तिम्रो के गर्दाखेरि त्यो दाँत चाहिँ त्यस्तो अगाडिको दाँतै छैन त, के भएको रे?
खै
हँ
खै
के गर्दाखेरि के भएको दाँत चाहिँ भन्न?
मैले टेढे गरेर भाँचेको थियो क्या
टेढे? टेढे भनेको कस्तो?
भैँसीलाई, त्यो भाँच्दाखेरि हात टेढे टेढे, खुट्टा पनि टेढे टेढे गर्दैन, त्यसरी सुतेर टेढे गरेको कि मैले, केही होइन।
के गर्दाको रे?
तर निकाल्न त मजाले निकाल्यो, तर दुख्दै रहेछ।
अँ यसलाई चाहिँ के भन्छ अरे केटा? तिमीले टिप्दै गरेको यता आइज त, यो यसलाई चाहिँ के भन्छ अरे?
कुल पानी, खुर्पानी, अँ
कुलपानी? खुर्पानी हो? अँ यो खुर्पानीको चाहिँ के के गर्छ आखेले?
ए
यो के बनाउँछ आखेले खुर्पानीको?
झिँ बनाउँछु, रक्सी बनाउँछु, सबै बनाउँछु।
झी बनाउँछ, रक्सी बनाउँछ। यो खुर्पानीको रक्सी खाएर आखेले के भनेर अस्ति नै?
खै मलाई त के त अनि आँखीले
खै भन्छ अब। हो र?
पो सोध्दैन।
आखे त हुनुहुन्न, उतापट्टि हुनुहुन्छ।
अनि म त
अनि उतापट्टि कतिखेर गएर सोध्नु त मैले चाहिँ अनि?
अहिले नै गएर सोध्नु न,
अँ काँडाले घोचेको छैन?
अहिले त घोचेको छैन,
के भयो?
काँचो नै देख्दैन।
अँ
ए ए बाबाले भनेको
यो त कस्तो खतरा खतरा छ है यो त।
हो त,
आमामा पाकेको चाहिँ डेन्जर पाकेको छ क्या यो है।
हो त,
दामी छ नि, दामी होइन?
तिम्रो त
खानु पर्यो यार यता। को म क्लबमा हो मुखमा क्या।
हो त। तर मलाई त अगाइसक्यो, त्यही पनि खाएको छैन एउटा पनि।
कति खाइस्? रक्सी खाने कि यसको यही ठिक छ, यही फल ठिक छ।
यही फल ठिक छ नत्र रक्सीले त मान्छेलाई कुटेर भगाउने भयो। त्यो मनसिंहले कुटेको थियो नि त्यसरी,
मङ्सु भने तेरो बाबा
होइन अर्कै जामभरेको मनसिंह।
के गर्दा मान्छे कुटेछ अरे?
खै अँ मैले पनि सङ्गीत रन्जुहरूलाई कुट्यो भने त मलाई त सङ्गीतको मम्मीले मार्छ।
रक्सी खाएर? अँ अँ हैट।
ला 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 ला।
के भयो अरे? बाबाले मार्ने हो अरे। दर्शक पनि यो चाहिँ यो खुर्पानी भन्छ है यसलाई चाहिँ।
हो त नि, यसरी काँडाले घोचेर
ल हेर्नु त कस्तो कस्तो पाकेको छ होइन। यो चाहिँ कस्तो पाकेको छ। यसको चाहिँ सबभन्दा नराम्रो पक्ष भनेको चाहिँ एकैचोटि पाक्छ क्या। हुन त यसको पनि अब जुसहरू बनाउनको लागि, जामजेली बनाउनको लागि त एकैचोटि लार्ज स्केलमा पाकेकै राम्रो हो। तर गाउँमा सडकको अभाव छ अनि बजार व्यवस्थापनको पनि अलिकति चाहिँ हामीसँग स्ट्राटेजी पनि छैन होइन।
हो खतरै भन्यो।
अनि त्यस हुँदाखेरि चाहिँ यो त्यत्तिकै भुइँभरि झर्नुपर्ने हुन्छ क्या। अनि आज म गाउँ आउँदाखेरि चाहिँ खाँदैछु, यसको एकदम राम्रो हुन्छ।
म चाहिँ टिप्ने मान्छे साथीहरू हेर्नुहोस् होला, काँडाले घोचेर।
हेर्नु त स्वाद चाहिँ धेरै राम्रो छ, एकदम मिठो छ यो।
ओ मलाई चाहिँ काँडाले घोच्ने अनि मलाई चाहिँ माथि राख्ने अनि ऊ चाहिँ बोलेको बोले गर्ने
यो चाहिँ अब हाम्रो गाउँतिर चाहिँ यसको के छ भने यसको अब अलिक नजिकै बजार थियो भने चाहिँ बजारमा लगेर केजीको हिसाबले बेच्न सकिन्थ्यो होला होइन।
बेच्ने थियो।
तर यहाँ छैन। नभएपछि त्यो अघि मैले देखाएको ड्रममा मजाले सबै गाउँको मान्छेहरूले ड्रममा भर्ने अनि त्यसपछि चाहिँ त्यसको तिन पाने आइरग बनाउने भन्दा सिवाय चाहिँ हामीसँग उपाय भएन। खासमा त अब हामीले पनि सोच्नुपर्ने हो यो विषयलाई अलिकति। यसलाई चाहिँ अब जाम बनाउन सकिन्छ होला होइन, यसको चाहिँ अरू जुसहरू बनाउन सकिन्थ्यो होला।
ला होला होला खतरै भन्यो,
तर यसलाई चाहिँ अब हामीले सकेको छैन। यो गाउँभरिमा यति धेरै चाहिँ छ यसको प्रोडक्सन। अब काहीँ एक दुईवटा यता कता काहीँ लाने मात्रै हो, नत्र त यो चाहिँ भुइँमै नै झर्ने हो।
वाह वाह खतरै भन्यो।
तर अहिले पनि त्यति धेरै ल खतरै भन्यो।
मलाई चाहिँ यहाँ रुखमा अट्काएर,
मेरो केटो एकदम फेरि फुर्तिलो छ।
मलाई यहाँ काँडाले घोचेर मार्न आँटेछ। खतरै गफ दिएर बस्नु यहाँ मलाई सहयोग नगरेर।
अनि अघि नै त्यहाँ टिप्न लगाएको केटाको चाहिँ फेरि गुनासो छ काँडोले घोच्यो भनेर। कस्तो राम्रो छ होइन।
र यसलाई चाहिँ अब बजारीकरण गर्न सकिरहेको अवस्था चाहिँ छैन। बजार टाढा पुर्याउनको लागि पनि अप्ठ्यारो छ नि त, किनभने यो छिटै पाक्छ।
यहाँ मलाई सहयोग नगरेर त्यहाँ गफ छाडेर बस्नु। काँडा घोचेर
अनि पाकिसकेपछि यसलाई चाहिँ अब राम्रोसँग अब स्टोरेज गर्न सकिने छैन, यसको स्टोरेज क्यापासिटी एकदम कम हुन्छ अनि यो बिग्रिएर अब झोल मात्रै पुग्छ है।
मारिसक्यो। लु भो भो भो
त्यही भएर हो।
मरे मरे मरे
अब खासमा यसलाई चाहिँ अलिकति अलिकति यसको जामहरू बनाउन सकियो भने चाहिँ अलिकति केही हुन सक्थ्यो कि भन्ने मात्रै हो।
कमर झर्ने होला नि बाबा,
ठिक छ, अब मैले चाखेँ।
खानुपर्छ। अहिले त यहाँ सहयोग नगरेर,
के गर्नुपर्छ रे केटा? के गर्नुपर्छ रे?
यहाँ सहयोग नगरेर गफ झारेर बस्नु न, यहाँ काँडाले घोचेर मार्ने।
मेरो भतिजो केटो खत्रै चलाक छ है। ल
जुन सङ्गीत र पालदेङले उसको आमाको छोराले
ल बिस्तारै नलडिकन टिप ल है।
लड्न त लड्दैन, तर खुट्टा चाहिँ भाँचिनै आँटिसक्यो।
ल
अनि घोच्यो भने अन्डा फुट्छ एउटा। लड्न त लड्दैन है,
अँ
तर खुट्टा पनि राख्ने ठाउँ छैन।
अँ
अन्डा चाहिँ भन्छ फेरि गयो नि।
तँलाई अब मान्छेले के के भन्छ होला कमेन्टमा।
अनि यस्तो कोचाकोच पानीले भरिसक्यो, पानीको पछाडि आइसक्यो।
अँ
अनि के गर्नु त? अनि घोच्यो भने त अनि छैन त।
अँ
हो त,
त्यस्तो है।
हो त, धेर त पाकेकै छ।
बिस्तारै अलिक नपाकेको नपाकेको काँचो काँचो टिप ल।
खुट्टा नपाकेको त अब त सिद्धियो।
तिम्रो बाबालाई चाहिँ के भने त? तिम्रो बाबा चाहिँ अनि यहाँ बाटै के अरे भुइँबाटै टिपिराखेको छ त।
अनि घोचेको त गाइसक्यो, तर छु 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 छु, तर केही नगर्ने।
आबेनले के भनिरहेछ?
ल
युनिक आबेनले के भनिरहेछ? सिधै पठाउ न।
अनि त्यसले नबोल्नु है, मेरो ढाड भाँचिन आँटिसक्यो यो।
आबेनले के भनिरहेछ?
खै तपाईँले काँडा काँडा गरेर भन्नु त, अब भन्नु न के भन्यो?
अँ छैन केही भनेन मैले। अब
काँचो त छैन एउटा, अनि के गर्नु
तिम्रो अगाडि छ त।
त्यो सबै टिप्न, सबै टिपी यस्तो
बाबा? यो हटाउनु त उयो
के हटाउनु? के हो?
एकछिन न, ला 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 उयो
लड्छ है बिस्तारै, सबै झर्ने भयो यार, अब
कहाँनिर कहाँनिर?
खत्तम हुने भयो त सबै झरेर।
हो त्यहाँ राख, हो त्यहाँ राख्नु।
यता
त्यसले अल्झाएको धेर
केले अल्झा अरे?
ऊ त्यसले,
कहाँ देखे झरे?
ऊ त्यहाँ क्या त्यसले अल्झायो। टक्क ननिस्के जस्तो भयो है।
ट्याप्प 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 टिप्ने, काँचो काँचो मात्र होइन, त्यो सबै टिप न।
सबै भनेपछि त म त पाकेको नपाकेको।
हो गुड हो, त्यस्तो चाहिँ हो।
अँ केले घोचेर केटा तँलाई चाहिँ?
पाकेको
मलाई सिङ्गाले यहाँको
सिन्का।
तैँले खुब ख्याल रहेछ।
हेलो गाइज, म चाहिँ चढ्ने मान्छे, उनीहरू चाहिँ भिडियो बनाउने मान्छे, अनि मेरो बाबा चाहिँ मुनिदेखि टिप्ने हाल्ने गर्ने मान्छे, म चाहिँ यहाँ टिप्ने मान्छे रुखमा चढेर।
अँ अँ ल तिमी चाहिँ टिप्ने मान्छे अरे।
तर यहाँ
कति रुपियाँले बेच्ने हो यो?
खै मामा केले नै बेच्छ, मैले त बेच्दैन।
कसले बेच्छ अरे? बिस्तारै हाल न। ल यो चाहिँ खुर्पानी।
बल्ल बल्ल
अब हामीले टिपिसकेका छौँ, दुःख गरेर टिपिसकेका छौँ। दुःख त किन हुन्छ भन्दाखेरि यसको अलिकति काँडा हुन्छ कि घोचाइले।
ल धेरै गफ नछाट्नु, मलाई चाहिँ सहयोग नगरेर बल्ल बल्ल आइपुगेको छ।
अनि यो चाहिँ काठमाडौँ कोसेली पठाउने हो।
म चाहिँ
आजभोलि अलिकति सहज चाहिँ के छ भने अब दैनिक रूपमा चाहिँ अहिले यातायातको साधनहरू अब
म छु, म सहयोग गर्ने, म मान्छे हो सहयोग गर्ने त।
यता पनि देखाउनु पर्ने भयो अरे। यो सहयोग गर्ने मान्छे हो, खासमा हामी रुखमा चढ्न सक्दैनौँ नि त भुँडे भएर। अनि यो हाम्रो मेरो भतिजो केटो भुवन, नाम भन्दै त भुवन, नाम भन्यो न भुवन।
मेरो नाम भुवन तामाङ।
अर्को चाहिँ उसको युनिक भन्छ होइन।
युनिक तामाङ।
ओके, उसले चाहिँ हातमा चाहिँ चप्पल बोकेर टिपेको छ है।
नत्र अनि चिप्लेर लडिहाल्छ नि।
अँ जाउँ अब, ल जाउँ,
कसरी गर्ने?
बिस्तारै बिस्तारै ल।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। र यो माथि हेर्नुहोस् त, प्रत्येक घरमा चाहिँ यो आल्चा अथवा खुर्पानी चाहिँ लगाइरहेको हुन्छ र सबैलाई सबैलाई म धन्यवाद दिन्छु है त। अर्को भिडियोमा भेटौँला।